हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 14 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 27 तारिक आज प्रदोष व्रत परेका छन्। हामी गृहस्थहरूका लागि घर परिवार, सन्तान सन्तति, सवारी साधन चाहने व्यक्तिहरूका लागि वा पारिवारिक सुख सुविधा चाहने व्यक्तिहरूका लागि साम्ब सदाशिवजीको पूजा पाठ, मन्त्र जप यी कुरा विशिष्ट रहन्छन्। हाम्रो इहलोकका लागि हामी वैकुण्ठवास भन्दैनौँ वा इहलोकका लागि हामी शिवजीको पूजा गर्छौँ। यो लोकमा रमाउनका लागि, यही लोकमा बस्नका लागि घर परिवार, इष्टमित्र, नातागोता, छर छिमेक, कुल कुटुम्बसँग रमाइलो होस्, जागोस् भन्नका लागि। फेरि ठिक्क मृत्युवरण जब हुन्छ, यो कुरा एकदमै गहन विषय छ। मृत्यु भएका बेलामा हामीलाई अनुहारमा अबिर दल्ने, अबिर छर्कँदै छर्कँदै घाटमा लिएर जाने, रातो अबिर छर्कँदै शिवजी मन्दिर लाने गर्छौँ हामी, होइन? मसान घाट चाहिँ शिवजीसँग रहेको अवस्था रहन्छ। त्योभन्दा पछाडि मृत शरीर चाहिँ कहाँ जानुभयो भन्दा कैलाशवास होइन, वैकुण्ठवास। अब गइसकेपछि चाहिँ वैकुण्ठवास भयो। के चढाउने? राम नाम सत्य हो। अब राम नामतिर गयो उता, जीवनभन्दा पर्यन्त चाहिँ राम नामतिर गयो। अनि प्रिय विष्णु भगवानलाई मनपर्ने, मृत्युवरण भएर गइसकेपछि मनपर्ने चिज तुलसी चढाउने, तिल चढाउने, बेलपत्र त्यतिखेर चढाउने भनिँदैन। जीवन पर्यन्त बेलपत्र चढाउने, मृत्यु भएपछि तिल चढाउने, तुलसी दल चढाउने, यसो गर्छौँ हामी, पिण्डमा चढाउने, यस किसिमका काम कारवाहीहरू गर्छौँ। यसो भएका कारणले गर्दा तपाईँ हामी गृहस्थ जीवनमा रमाउनका लागि शिव परिवारको प्रदोष व्रत बस्नु विशेष राम्रो हुन्छ भनेर हामीले यहाँनिर कुराकानी जोड्यौँ। प्रदोष व्रत, प्रदोष सम्झिने, भगवान साम्ब सदाशिवजीको जस्तो परिवार, पारिवारिक माहौल, पारिवारिक सङ्गठन राम्रो चाहने मान्छेले प्रदोष व्रत बस्नु राम्रो रहन्छ। नेपाल सम्बत 1145 चेल्ला गा त्रयोदशी, शतभिषा नक्षत्र, गर करण, साध्य योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। हामीले बनाउने चिना पछिल्लो समयमा यस किसिमका चिनाहरू हुन्छन्। यो चिना लामो किसिमको हुन्छ। यसमा हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमको चिना बनाउने गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। यो हामीले घरमा राख्ने सामान्य चिना हो भने सँगसँगै यसको ठिक डबल लामो हुन्छ। कुन वर्षमा कुन दशा चल्दैछ भनेर तपाईँले घरैमा हेरेर बसेर हेर्न मिल्ने विशेष चिना हुन्छन्। त्यो चिनामा चाहिँ तपाईँले घरैमा बसेर पनि थाहा पाउनुहुन्छ कि 2090 सालमा यो दशा चल्दो रहेछ, 2095मा यो दशा चल्दो रहेछ, 2080मा यो थियो, यस्तो भयो, त्यो हेर्न सक्नुहुन्छ। र त्यसको व्याख्या विश्लेषण हुन्छ बृहत्तर चिनामा, कुन सालमा कुन दशा चल्छ र त्यतिखेर के हुन्छ र के गर्नुपर्छ। शास्त्रको भनाइ अनुसारले जस्तो शास्त्रले भनेको छ त्यस्तो हुबहु हामी कुराहरू लेखेर दिन्छौँ, कुन दशामा के हुन्छ, के गर्नुपर्छ भनेर। अनि सँगसँगै तपाईँको राशिका आधारमा के फल हुन्छ, नक्षत्रका आधारमा के फल हुन्छ, लग्नका आधारमा के फल हुन्छ, ग्रह कहाँ बस्दा के हुन्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित प्रमाणसहित हामी तपाईँलाई लेखेर दिने गरेका छौँ बृहत्तर चिनामा। यो कुराकानी रहेको छ। लगभग 55, 60, 70, 80 पेजको भएको छ यो। हामी बिस्तारै यसका लागि खोज अनुसन्धान गर्दै गर्दै थप्दै अगाडि बढेका छौँ। यो कुरा तपाईँले मनन गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ, आगामी दिनमा विचार पुर्याउन सक्नुहुन्छ। बृहत्तर चिना हामीसँगबाट बनाउन सक्नुहुन्छ। र जन्मकालिक समयका आधारमा कुनै पनि व्यक्तिको नाम, एउटा नाम आउँछ भने त्यही नामबाट बोलाउने नाम, चिनाको नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। भन्नाले राशि चाहिँ एउटै बनाइदिनु भन्न खोजेका हौँ हामीले। राशि नै फरक पार्नु हुँदैन, किनभने राशिफल हेर्ने, कसैले तपाईँलाई शुभकामना देलान्, शुभयात्रा भन्लान्, होइन, पछि हाम्रो जीवन सकिएपछि श्रद्धाञ्जली भन्लान्, होइन।
त्यो एउटै ठेगानामा पर्ने कि नपर्ने, अथवा यसले काम गर्छ कि गर्दैन। तपाईँलाई शुभकामना कसैले भन्यो भने काम गर्छ कि गर्दैन, तपाईँको शुभयात्रा भनेर कसैले काम गर्छ कि गर्दैन। अब तपाईँको नाम छ अर्कै, अब तपाईँलाई शुभकामना दियो अर्कै नाममा कसैले भने त्यो शुभकामना तपाईँ आइपुग्छ कि आइपुग्दैन। अथवा भगवानको किरण, सूर्यको किरण आउँछ जस्तो लाग्छ कि, भगवानको आशीर्वाद आउँछ जस्तो लाग्छ कि लाग्दैन, साथीभाइ इष्टमित्रले दिएको कामना आउँछ जस्तो लाग्छ कि लाग्दैन। त्यति कुरा बुझेर भगवानको किरण अर्कै ठाउँमा, ग्रहको आशीर्वाद अर्कै ठाउँमा, साथीभाइ इष्टमित्रले दिएको शुभकामना अर्कै ठाउँमा, अर्कै अर्कै नाम भयो भने त अर्कै अर्कै ठाउँमा जाने भयो, अर्कै अर्कै ठेगानामा जाने भयो, त्यो त हामीलाई आइपुगेन। त्यसो भएका कारणले गर्दा वर्षक राशिको नामसँग मिल्ने किसिमको त्यही राशिबाट बोलाउने नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ, यो कुराकानी रहन्छ। हामीले बरोबर यो कुराकानी जोड्ने प्रयास गर्छौँ, अथवा ढाँटेको नठहरियोस् भन्नका लागि पनि तपाईँले यी कुराहरू विचार गर्न सक्नुहुन्छ, एउटै नाम राख्न सक्नुहुन्छ राशिबाट। अब हामी सुरुवात गर्छौँ कुण्डली विश्लेषण अन्तर्गतमा आज बिहिबारको दिनमा बृहस्पति ग्रहको दृष्टिका बारेमा कुराकानीमा जोडिन्छौँ। बृहस्पति ग्रहले चाहिँ विशेषतश्च त्रिदश त्रिकोण चतुरष्टमान भन्छ। त्रिकोण भन्ने शब्द राख्दछ बृहस्पतिलाई र सातौं दृष्टि बृहस्पतिको र सबै ग्रहको सँगसँगै सातौं दृष्टिभन्दा बाहेक त्रिकोण पाँचमा र नौमा पनि बृहस्पतिले दृष्टि गर्छन्। बृहस्पतिको दृष्टि विशेष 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 नै राम्रो हुन्छ। दृष्टिमध्येमा सबैभन्दा राम्रो बृहस्पतिको दृष्टि हुन्छ। अनि थान दोष करो जीव भन्छ। फेरि बृहस्पति जहाँ बस्छन् त्यहाँ दोष गर्छन्, तर बृहस्पतिले जहाँ हेर्छन् त्यहाँ गुण गर्छन्, त्यहाँ सकारात्मक अवस्था बनाउँछन्, त्यहाँ उनको प्रभाव क्षेत्र बनाउन सक्छन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने राहुको दृष्टि पनि यस्तै किसिमको हुन्छ, सातौं, पाँचौं र नौौं। केतुको दृष्टि पनि सातौं, पाँचौं र नौौं यस्तो हुन्छ। तर राहु र केतुको दृष्टि खराब मान्न सकिन्छ, तर बृहस्पतिको दृष्टि राम्रो हुन्छ। अनि यसो भएका कारणले गर्दा बृहस्पतिबाट गुण दृष्टि हुने भएका कारणले गर्दा तपाईँको जहाँ जुन कोठामा दृष्टि गरेको छ त्यहाँबाट तपाईँले परामर्श लिनुभयो, सल्लाह सुझाव लिनुभयो भने राम्रो हुन्छ। यहाँ काकाको ठाउँ हुन्छ, बुवाको ठाउँ हुन्छ, आमा बुवाको हुन्छ, सन्तानको हुन्छ, कुटुम्बेरी साइनोको हुन्छ, त्यहाँबाट आशीर्वाद लिनुभयो, सल्लाह लिनुभयो भने विशेष राम्रो रहन्छ। अनि राहुको दृष्टि र केतुको दृष्टि भएको ठाउँबाट जोगिनु राम्रो हुन्छ। त्यहाँबाट सल्लाह नलिने, त्यहाँबाट केही परामर्शहरू नलिने, त्यहाँबाट लिएको सल्लाह कालान्तरमा खराब हुन जान्छ भन्ने बुझ्नुपर्छ। शनिको दृष्टि परेको ठाउँबाट पनि सल्लाह नलिँदा राम्रो मानिन्छ। हामीले दृष्टिका बारेमा कुराकानीमा जोड्यौँ, सरसल्लाहका बारेमा कुराकानीमा जोड्यौँ। सँगसँगै ग्रहको अवस्थितिका आधारमा कुन ग्रहले कहाँ दृष्टि गरेर फल दिँदैछ कि दोष दिँदैछ भन्ने कुरा विचार गरिन्छ भने बृहस्पतिको दृष्टि चाहिँ सूर्यमा, चन्द्रमा र मङ्गलमा पर्यो भने चाहिँ त्यो दृष्टि अझै धेरै राम्रो, राम्रो मध्येमा झन् धेरै राम्रो। सूर्य भनेको 5 को अङ्क, चन्द्रमाको भनेको 4 को अङ्क, मङ्गलको भनेको 1 को अङ्क र 8 को अङ्कमा पर्यो भने झन् धेरै राम्रो, विशिष्ट राम्रो हुन्छ। र सँगसँगै दृष्टिमा चाहिँ बुधको दृष्टि, बुध ग्रह बसेको ठाउँमा वा बुध ग्रहको घरमा दृष्टि पर्यो भने कमसल बनाउँछ, त्यहाँ त्यो नकारात्मक अवस्थालाई घटाउने काम गर्छ। वा शत्रुको दृष्टि चाहिँ नराम्रो मानिन्छ। गुरुको दृष्टि 3मा र 6मा पर्यो भने कम राम्रो मानिन्छ, 7मा र 2मा पर्यो भने कम राम्रो मानिन्छ। यहाँ चाहिँ हामीले नराम्रो भनेका होइनौँ, कम राम्रो मानिन्छ। यो कुरा रहेको छ। दृष्टिको आफ्नै किसिमको सम्बन्ध रहेको छ। कहाँ हेर्छ ग्रहले, त्यसले के असर वा प्रभाव बनाउँछ भन्ने अर्थमा ज्योतिषशास्त्रमा यो दृष्टिको खुब धेरै ठुलो महत्त्व रहन्छ र खुब धेरै यसमा व्याख्या विश्लेषण गर्ने गरिन्छ। ज्योतिषशास्त्र एक महासागर हो, यति धेरै कुराहरू रहन्छन्, तपाईँले यसमा अनुमान पनि लाउन सक्नुहुन्न, कल्पना पनि गर्न सक्नुहुन्न, यति धेरै कुराहरू हुन्छन् यसभित्र। अत्यन्त अनौठोभन्दा अनौठो कुराहरू आउँछन्। कहिलेकाहीँ कति वर्षदेखि मेडिकल चेकअपमा नदेखिएको रोगहरू ज्योतिषशास्त्रमा फ्याट्ट शास्त्रले बताइदिएको हुन्छ। रोग लाग्नेछ, यस्तो किसिमको रोग लाग्नेछ 5 वर्ष पछाडि, 10 वर्ष पछाडि पहिले भनिदिन्छ। तपाईँ रोग लागेर गएर मेडिकल साइन्समा खकार, रगत, दिसापिसाब चेक गर्दा पत्ता नलागेको रोगहरू ज्योतिषशास्त्रले कति वर्ष पहिले बताइदिएको हुन्छ, यस्तो रोग लाग्न सक्छ भनेर। त्यसमा ग्रहको किरणले कसरी भूमिका खेल्छ भन्ने कुरा उल्लेख गरिएको पाउँछौँ हामी। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचेभन्दा कमै फाइदा मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्ने देखिन्छ दिउँसो पख पनि। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयार्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ भने प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो समय भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोश जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि धेरै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नु पर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका छ।
मीन राशि,
मीन राशिका लागि आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ।
सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिने समय छ। अब हामी कुराकानीमा जोडिन्छौँ। चैत्र महिनाको 14 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा कुराकानीमा जोडिन्छौँ। अभिजित मुहुर्त राम्रो समय रहन्छन् बिहानको 11:45 देखि 12:34 सम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4:35 देखि 5:14 सम्म। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने राम्रो हुन्छ भने राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसोको 1:42 देखि 3:14 सम्म रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 6:02 देखि 7:34 सम्म रहन्छन् र गुलिक काल खराब समय चाहिँ बिहानको 9:06 देखि 10:38 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहिला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र यदि दुर्घटनाको सम्भावना रहेको छ भने छिटो दिमागले निर्णय गरेर त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यो कुरा बताइन्छ भने विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ भने केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो रहन्छ। तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने पानी लगाउनु, साना केटाकेटी, गरिब दुखी, अग्रज व्यक्तित्वहरूलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएका राम्रा काम बनुन्, सफल बनुन्, कल्याण गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्। सायद जुरेका राम्रा कामहरूमा आजका लागि विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउन सुरु गर्ने, योजना बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्नलाई आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। नवग्रहको उपचारका लागि हामी धेरैवटा काम गर्छौँ। धेरैवटा मध्येमा एउटा हवन रहेको छ, एउटा मनसाउने पन्साउने पनि रहेको छ। यदि तपाईलाई कुनै पनि ग्रहले खराब अवस्थिति बनाइरहेको छ भने त्यसका लागि गर्ने विशेष कुरा हवन गर्ने, स्वाहा स्वाहा गर्ने, त्यस्तो नकारात्मक चिज जाओस्, डढेर जाओस् भन्ने एउटा कुरा हो। अर्को कुरा कहाँनिर रहन्छ, तिनै ग्रहलाई खाना दिने भन्ने अर्थमा पनि हवन गरेको पाउँछौँ। तर मनसाउने कुरा, पन्साउने कुरा, पर सार्ने कुरा जाओस्, कुनै पनि ग्रहको नकारात्मक दुष्प्रभाव जाओस् भन्नका लागि फाल्ने, चौबाटोमा फाल्ने, नराम्रो चिज फाल्ने हो, राम्रो चिज फाल्ने होइन। यस अर्थमा फाल्ने पनि गर्नुहोला। र अर्को कुरा कहाँनिर रहन्छ, नवग्रहको गुण फालेर हुँदैन। गुण चाहिँ हुर्काउने, बढाउने, उमार्ने भनेर रोप्ने, विभिन्न रङका बिरुवाहरू रोप्ने र तपाईँ रोपेका बिरुवाहरू हुर्के बढे भने ग्रहले राम्रो कुराकानी गरो। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।